तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अब बिरामी लिएर डाक्टर खोज्न टाढा जान परेन। एउटै छानो मुनि सबै रोगका लागि डाक्टर पाउन सक्नुहुनेछ। गाेरुबथान गणेश धारा नजिक रहेको प्रणिता सेन्टरमा गाइनोकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डाक्टर अर्णव गोस्वामी प्रत्येक सोमबार बस्नेछन्। यसैगरी डाक्टर अभिषेक मण्डल जेनरल फिजिसियन सोमबारदेखि बुधबारसम्म बस्नेछन्। दाँतको समस्या रहे दाँतको डाक्टर डेन्टिस्ट सुब्रदत्त मुखर्जी प्रत्येक दिन बस्नेछन्। बिरामी जाँच गराउन परे वा थप जानकारी चाहिएमा झट्ट सम्पर्क गर्नुहोस्। प्रणिता सेन्टर, सोमबारे बजार, गणेश धारा छेउ। कन्ट्याक्ट नम्बर 8250030060, 9679878227।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गाेरुबथान महकुमा समितिको आयोजनामा अनित खेमा नयाँ समीकरणको कर्मी सभा प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत अप्पर फागु स्थित सामुदायिक भवनमा महकुमा समिति अध्यक्ष होमबहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। मुख्य अतिथि नयाँ समीकरणका कार्यवाहक अध्यक्ष अनित थापा रहेको थियो भने विशिष्ट अतिथि एमएलए रुदेन सादा लेप्चा रहेको थियो। अतिथिहरूमा क्रमैले महासचिव रतन थापा, महकुमा युवा मोर्चा अध्यक्ष अनुप गुरुङ लगायत 43, 44, 45 अनि प्रस्तावित 46 नम्बर समष्टिका समष्टि समितिका सभापति सचिव, नारी मोर्चाका सभानेत्री सचिवा, युवा मोर्चाका सभापति सचिव, डिटिडिपिएलयुका सभापति सचिव रहेका थिए भने गार्जेन फोरमसँग पनि नयाँ समीकरणका कार्यवाहक अध्यक्ष अनित थापाले एक बैठक गरे।
निक्लिँदा गाेरुबथानको अवस्था कस्तो थियो र आज कस्तो छ। र मैले हेरेको, मैले 2017 देखि आजसम्मको अर्गनाइजेसनको एक्सपिरियन्स र अझै जस्तो नेता पाउनु गाह्रो रहेछ। सबैलाई कुर्सीको लोभ हुन्छ नि अर्गनाइजेसनमा भन्दाखेरि, म कहिले त्यो कुर्सीमा पुगौँ, म कहिले त्यो कुर्सीमा पुगौँ भन्ने। तर अझै मात्रै एउटा हामीले यस्तो नेता पायौँ कि त्यति बेला अवस्थाले गर्दा मैले सम्हाल्नु परेको, अहिले अवस्था राम्रो छ र राम्रो व्यक्तिलाई जिम्मेवारी दिनुहोस्, म त छँदैछु भनेर मलाई पक्का अजयले आएर भनेको। मलाई मात्रै होइन, सायद रुदेन सादालाई पनि यो कुरो भनेको हुनुपर्छ। मलाई लिडरसिप भन्दा पनि मलाई जग्गाको माया छ अनि मेरोमा दोहोऱ्याउने क्षमता त्यस्तो बेसी छैन। समयले परिस्थितिले मैले जिम्मेवारी लिएको, अब हामीले जिम्मेवारी व्यक्तिलाई जिम्मा दिनुपर्छ भनेर स्वयं अजयले भनेको हेर्नुहोस्। र आज हामीले त्यो सोच, त्यो विचारलाई रेस्पेक्ट गरेर उहाँलाई एउटा राम्रो जग्गा दिएको। अनि पार्टीले डिसै पार्टीमा पक्का राम्रो गर्ने क्याडरलाई काहीँ न काहीँ राम्रो गर्छ भनेर एउटा डिस्ट्रिक्ट कमिटीले एउटा प्रमाण पनि गरिदिएको छ। र अजय भाइको योगदान र कदरलाई हामी कहिले पनि पार्टीले भुल्ने छैन। यसैले यस्तै सोच र यस्तै विचारले हामीले हेर्नुहोस्, कुर्सी त तपाईँहरूलाई आज आउँछ भोलि जान्छ, हामीलाई कुर्सी भन्दा पनि हाम्रो सोच चाहिँ छोडेर जानुपर्छ। 2017मा निक्लिँदा धेरै गाह्रो थियो, गाह्रो पनि कति गाह्रो थियो, कति गाह्रो थियो। तपाईँहरूले जो हामीसँग पहिला जोडिनु भयो त्यो तपाईँहरूलाई राम्रोसँगले थाहा छ। बोजूदेखिको बढीदेखिको सबले त गाली गर्थ्यो। सायद यो भलमा गाली बस्ने पनि 90% मान्छेले गाली गरेकै होला हामीलाई त्यति बेला। त्यो मान्छेलाई बुझाउने अभियानमा निक्लेको हामी हेर्नुहोस्। मलाई भोटको त मलाई भन्दा भोट आउँछ जान्छ, मलाई भोटमा को हार्यो को जित्यो त्यसमा मैले कहिले त्यसलाई हेरिनँ पनि सोचिनँ पनि। त्यो 86देखिको हामीले बुद्धि आएकोदेखि भोट हालेको। तपाईँहरूको भोटले कतिजना एमपी बनायो, कतिजना एमएलए बनायो, कतिजना काउन्सिलर बनायो, कतिजना सभासद बनाइसक्यो हेर्नुहोस्। तर कहीँ परिवर्तन आयो? हार्दाखेरि पनि आएको छैन, जित्दाखेरि पनि आएको छैन। हेर्नुहोस्, हार्दाखेरि पनि हामीले कहीँ परिवर्तन देखिनौँ, जित्दाखेरि पनि कहीँ परिवर्तन देखिनौँ। त्यही कारण जबसम्म हामीले हाम्रो सोचमा परिवर्तन ल्याउन सक्दैनौँ, हाम्रो मान्छेहरूको सोच्ने हाम्रो जो क्षमता छ त्यसलाई हामीले परिवर्तन गर्दैनौँ हेर्नुहोस्, तबसम्म हाम्रो अभियान सफल हुँदैन। झन्डा हामी परिवर्तन गर्दैछौँ, 9 तारिक हामीले पार्टीको नाम परिवर्तन गर्दैछौँ, यो एउटा सिस्टम मात्रै हेर्नुहोस्, 86मा पनि निक्ल्यो झन्डा, 2007मा पनि निक्ल्यो झन्डा, अब हामी पनि निकाल्दैछौँ। त्यो एउटा सिस्टम हो, प्रक्रिया हो। डिस्ट्रक्सन लिएको भएको जुन एउटा अभियान थियो हाम्रो 2007, त्यो झन्डामाथि के हुँदैन भनेर मान्छेले एउटा सोच बनाइसक्यो, डिस्क्रेडिट भइसकेको छ। त्यो सोचलाई हाम्रो नयाँ समीकरणको झन्डा र नयाँ समीकरणको नामले एउटा काहीँ न काहीँ मान्छेहरूलाई असर पर्छ भनेर हाम्रो प्रयास हो। तर जबसम्म हामीले हाम्रो सोच्ने शक्ति हामी परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो पहाड हाम्रो तराई कहिले पनि राम्रो हुँदैन। अघि रुदेश दादाले भने तपाईँहरूले भोट हालेर एमएलए बनाउनु भयो, तर हाम्रोमा के प्रवृत्ति छ भने भोट हालेपछि अब यसले गरिदिनै पर्छ, गरिदिनु थालेपछि घरको भात पनि पकाइदिएन भने जस्तो गर्छ हाम्रोमा। हामीले भोगेको हेर्नुहोस्, कुनै गाउँमा हामी जान्छौँ, गाउँको बाटो चिप्लो हुन्छ, लिडरलाई गाली गर्दै गरेको हुन्छ, गाउँकोहरूले ब्लिचिङ हालेर झाडु पनि लाउँदैन। त्यस्तो मानसिकतामा छौँ हामी। हामीले रुदेन सादालाई भोट हालेपछि हाम्रो जिम्मेवारी के हो भने हामी भोटरले पनि सबै रुदेन सादा जस्तो भएर काम गर्नु पऱ्यो नि त। त्यो सोचमा भोट हालेको नि त, रुदेन सादाको व्यक्तिलाई भोट हालेको होइन नि त, रुदेन सादा व्यक्तिलाई भोट हालेको होइन। रुदेन सादाको सोचमाथि हाम्रो जुन नयाँ सोच भन्दैछौँ, जुन हाम्रो कर्ममाथि भोट हालेको नि त हामीले। भनेपछि त्यो सोच जस्तो चाहिँ हाम्रोमा प्रत्येक व्यक्तिमा सोच हुनु पऱ्यो नि त। हामीले सोच परिवर्तन गर्यो भने अवश्य हाम्रो जग्गा परिवर्तन भएर जान्छ। यो सोचमा तपाईँ र हाम्रो भुल होइन, फेरि यो सोच ल्याएको, यो सोच पसेको तपाईँ र हाम्रो भुल होइन। हेर्नुहोस्, 86देखि जुन हामीलाई लिडरसिपले एउटा सोच हालिदियो, जलाउनै पर्छ, भत्काउनै पर्छ, तोड्नै पर्छ भन्दाखेरि हाम्रो यस्तो माइन्डै आन्दोलित भइसक्यो। त्यो माइन्ड आन्दोलित माइन्डलाई निकाल्नु छ हामीलाई। अब गाह्रो छ, मैले जहिले पनि भन्छु राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर सोच बनाएर हामी निक्लेको छौँ। अनि गाह्रो पनि छ हेर्नुहोस्, धेरै तपाईँहरूले जो सोचेको छ त्यस्तो सजिलो छैन, किन हामीलाई चोरबाटै हुने बानी सजिलो छ नि त, बानी भइसक्यो नि। छिट्टो कसरी हुन्छ, सिस्टम फेल होस् कि पोलिसी बिग्रोस् कि छिट्टो कसरी हुन्छ। अनि सबैलाई हतार छ, पहिला मलाई चाहिन्छ। हामी यस्तो सबैलाई हतार छ, अनि हतार भएको पनि रिजन छ, कारण छ। 86देखिको अहिलेसम्म हामीले गरेको आन्दोलनमा के चाहिँ उपलब्धि भयो भन्नुहोस्? 86को आन्दोलनले हामीले इम्प्लोइमेन्ट एक्सचेन्ज उडायौँ, 86को आन्दोलनले हामीले रिजनल एसएससी गुमायौँ। अनि आन्दोलनको उपलब्धि अन्त यहाँ हाम्रो नानीहरू बेकारी छ हामी भन्छौँ भने त्यो उडाउने पनि तपाईँ हामी नै हो नि त। त्यो उडाउने काहीँ न काहीँ तपाईँ हामी नै हो। हेर्नुहोस्, को कसै लिडर थियो होला, तर लिडर बनाउने पनि तपाईँ हामी नै हो, बाटोमा उफ्रिने पनि तपाईँ हामी नै हो। बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भने तपाईँ हामी नै हो कराउने, अनि हाम्रो जग्गा राम्रो हुन्छ, हामी त बङ्गालभित्रै बस्छौँ। यस्तो अवस्थामा हामी निक्लेको छौँ। 86देखि मैले भने त मैले भाषण दिनु पनि जान्दिनँ, म सभासद हुँदा पनि बोल्दिनँ थिएँ। अनित थापा भनेर कता कता चिन्थ्यो मान्छेले, नक्सा पनि देखेको थिएन मेरो। म भुइँमै बसेर तपाईँ जस्तो भएर काम गरिरहन्थेँ, भाषण दिनु सक्दिनँ थिएँ म। प्रदीप प्रधानज्यूले टिएमसी छोड्दाखेरि भाषण दिएको मैले खरसाङबाट, अनित थापा बोल्छ भने धेरै भिड थियो। मलाई बोल्नु भनेपछि खुट्टा काम थियो मेरो। त्यो टेलिग्राफमा पनि 13 मिनट बोलेको छु, 13पल्ट पानी खाएको छु, पुरा कभर गरेको छु, खुट्टा कामेर आफ्नै फिला पक्रिनु परेको मैले। त्यस्तो हेर्नुहोस्, हामी अघि रुदेलले भन्यो नि, हामीलाई परिस्थितिले जन्माएर यो ठाउँमा ल्याएको, हामीलाई राजनीतिक रहर गरेर गरेको होइन, हामीले सिचुएसनले हामीलाई यो ठाउँमा उभ्याएको, अब हामीले गरेर देखाउनुपर्छ। हामीलाई यो ठाउँमा उभ्याएपछि अब हामीले गरेर पक्का देखाउनुपर्छ। अनि नढाँटिकन हाम्रोमा के भुल हुँदो रहेछ भने मैले एनालाइज गरेको यो दिनमा, पहिला सुभाषजी हुनुहुन्थ्यो, सुभाषजीले जिएनएलएफ निक्ल्यो, अन्त गोर्खाले गोर्खालाई खेद्ने डराउने एउटा पार्टी जन्मिँदो रहेछ। सुभाषजीको पालामा यति बिना घर चलायो, यति बिना डरायो। हाम्रो त्यति बेला पहाडमा धेरै सिपिएम पार्टी थियो, अनि सिपिएम पनि गोर्खाहरूले गर्थ्यो, अनि खेद्ने पनि गोर्खा, जलाउ पनि गोर्खा, सबै एउटा शहीद नगर भन्ने सिलगढीमा शहीद नगरै भन्ने। हेर्नुहोस्, सोच त्यो जन्मिँदाखेरि सोचमा निक्लेको पार्टी। त्यसपछि 2007 मा गोर्खा जनमुक्ति मोर्चा फेरि खेद्यो, जीएनएलएफको घर डढायो, भगायो। हेर्नुहोस्, यहाँबाट पनि तपाईँहरूले पनि खेद्नुभयो, गोरुबथानबाट पनि धेरैलाई डढाउनु भयो। तपाईँ हामी नै हो, हामीलाई त्यसरी इनबिल्ड गर्दैन। तर अब चाहिँ हाम्रो यो नयाँ समीकरणमा जन्मेको नयाँ पार्टीले चाहिँ कसैलाई पनि खेद्दैन, काहीँ पनि डर्दैन, काहीँ पनि जल्दैन। अनि मैले क्लियर भनिदिएको छु, यो नयाँ जन्मिसकेको पार्टीपछि यो पार्टीले केस पनि लड्दैन। हामी झगडा नगर भन्दैछौँ र झगडा गरेन पार्टीले केस पक्का लड्दैन। हेर्नुहोस्, अब हामी झगडा गर्ने पक्षमै छैनौँ, हामी सम्झाउने र बुझाउने पक्षमा छौँ। आफ्नै जातिलाई हामी खेद्दै खेद्दैनौँ, आफ्नै जातिको घर जलाउँदै जलाउँदैनौँ। हेर्नुहोस्, अनि हामी झगडा गरेर केही पनि उपलब्ध हुँदैन भनेर हामीले थाहा पाइसकेको छौँ। अब हाम्रो नयाँ हुने पार्टीले एकदमै क्लियर छ कुरा, हामी कुनै पुलिसको केस लड्दैनौँ। हेर्नुहोस्, किन हामी झगडै नगरौँ भनेपछि झगडा गरेपछि उसको जिम्मेवारी हो। हामी कसैलाई घर जलाउनै छैन, कसैलाई तोड्नु छैन, हामी बनाउनु निक्लेको हो। हेर्नुहोस्, सिस्टम कोल्याप्स छ पहाडको, सिस्टमलाई बनाउनु निक्लेको हामी। हामी कुनै ठुलो कुरो गर्छु भनेको छुइनँ, कमसेकम कल खोल्दा घरमा पानी त आओस्। पानी छैन हाम्रो मान्छेको। हाम्रो मान्छेको धुरी छ, इँटा छ, जमिनको कागजपत्र छैन। हामी सानो सानो इस्युमा यति साह्रो हामी ग्रसित छौँ, त्यो इस्यु नलिएर हेर्नुहोस् हामी एकैचोटि ठुलोमा जान्छौँ। सजिलो थियो हिजोको दिनमा तपाईँ हामीलाई लिडरले भोट पाउनु गोर्खाल्यान्ड भन्थ्यो, हामी एक घन्टे भोट हाल्थ्यौँ। नोकरी माग्नु जाँदाखेरि पनि पर्खिने एकछिन गोर्खाल्यान्ड भइहाल्थ्यो भन्दै पर्खिन्थ्यौँ हामी। पानीको प्रब्लम छ भन्दा पनि गोर्खाल्यान्ड भइहाल्छ पाउँछौ तिमीहरूले भने त्यो पनि पर्खिन्थ्यौँ हामी। तपाईँ हामी नै पर्खिने। बाटो गाउँमा बिग्रिनु आँटेको छ हेरिदिनुहोस् न भन्दा गोर्खाल्यान्ड सजिलो थियो त हिजोको नेता। अब काम गरेर देखाउने नेताहरू मात्रै चल्छ पहाडमा। हेर्नुहोस्, हामीले त्यो ट्रेन्ड बनाइदिएका छौँ। तर हामी पनि हेर्नुहोस् सबै कुरो सक्षम छैनौँ, सबै कुरो जान्दछु भन्दैनौँ हामी। किन जान्दछु सबै कुरो मै गर्छु भन्दाखेरि चाहिँ पहाड बिग्रेको नि त। त्यहाँ 9 तारिकको समीकरण मञ्चमा हामीभन्दा धेरै धेरै बुद्धिजीवी मान्छेले हामीलाई एउटा गार्जियनको रूपमा हामीले तपाईँहरूको अगाडि प्रस्तुति गर्छु। तपाईँहरूलाई पनि आश लाग्छ कि अब चाहिँ केही हुन्छ पहाडमा भनेर। किन हामीले नहुने कुरो मागेकै छैनौँ नि त। जहिले पनि हामीले हेरे पहाडको समाधान र गोर्खाको समाधान दुईटा सब्जेक्ट रहेछ। अनि हाम्रो लिडरहरूले मिसाइदिन्छ, गोर्खाको समाधान र पहाडको समाधानलाई मिसाएर खिचडी गरिदिन्छ। किन गोर्खाको समाधान स्ट्रङ हुन्छ नि त पोलिटिक्समा, मनमा लाग्छ गोर्खाको समाधान पाउनु चाहिँ केही पनि पाउँदैन। अनि गोर्खाको समाधान र पहाडको समाधान मिक्स गर्दा चाहिँ तपाईँ।